बेलुका भएपछि त यो त बाँस तेर्सो पारेर बाँसमाथि नै बस्दो रहेछ, यो भुइँमा चाहिँ नबस्ने रहेछ। अनि अन्डा पार्दाखेरि पनि यसले जताततै अन्डा पार्दो रहेछ कि फेरि अब एकै ठाउँमा मात्रै नपार्ने, कराएकै उडेको उडेकै, कहिले कहाँ छाडामाथि पुग्ने, कहिले कहाँ पुग्ने, उडेर पनि जाने, कुकुरले पनि नभेट्ने, बिरालोले लहर्न पनि नसकिने। घारीतिर केरा फट्याङ्ग्रा घाँस खायो भने त यो त अर्ग्यानिक चिजहरू भयो नि त सर, यसले त जडीबुटी पनि खाने भयो। खास जाडो मौसममा खाँदो रहेछ मान्छेहरूले मासु, पानीबाट चाहिँ एकदम जोगाउनु पर्ने रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित उत्तर बाहिनी र बागमती खोलाको ठ्याक्कै नजिकै किनारमा रहेको लौकाट फार्ममा आएको छु र विगत लामो समयदेखि लौकाट पालन, हाँस पालन, टर्की पालन, खरायो पालन लगायतका विभिन्न पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि यतिखेर हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
हजुर नमस्कार सबैलाई।
हजुरको परिचय?
मेरो कान्छो तामाङ, घर काभ्रे धोसानी सिपलाई, वार्ड नम्बर 7।
हजुर हजुर
अहिले चाहिँ यहाँ चाहिँ अलिअलि व्यवसाय गरौँ भनेर बसिरहेको छु।
हजुर। यो हजुरले हाँस पाल्नु भएको छ, के के पाल्नु भएको छ भनिदिनुहोस्।
यो अहिले हाँस पालेको छ, रहरमा अब 20-25वटा जति, 25वटा भनौँ न, लौकटहरू पनि हालेको छ मैले।
हजुर।
अनि यो लौकटको बजार चाहिँ अब खास जाडो मौसममा खाँदो रहेछ मान्छेहरूले मासु, गर्मीमा चाहिँ त्यति साह्रो नरुच्दो रहेछ, यो गर्मी बढाउने चिज रहेछ। अनि त्यही हुनाले चाहिँ अहिले चाहिँ अलिकति जस जग बसालौँ न, थोरैबाट जग बसालौँ, यो थोरैबाट चाहिँ जग बसालेर यताउता गरौँ भन्ने रहर लाग्यो। पसलतिर देख्दाखेरि अलिकति मलाई पनि लोभ लाग्यो, यो पाल्नलाई रहर लाग्यो। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अलिकति साथीकोबाट लिएर अलिकति 25वटा जति हालेको छु अहिले। 25वटाबाट सुरु गरौँ, कतिवटा हुँदो रहेछ, पछि पछि विकास हुँदै गयो, व्यापार हुँदै गयो भने म फेरि यसलाई थप्छु, कार्यक्रम गर्छु, यसैले नै प्राथमिक राख्छु भन्ने चाहिँ सोचेको छु।
सुरुमा तपाईँलाई यो लौकाट पाल्ने सोच, विचार, रहर कहाँदेखि आयो?
यो सोच चाहिँ मलाई कालीमाटी बजारतिर जाँदाखेरि मासु पसलमा देख्दाखेरि अलिअलि चाहिँ उहाँहरूले पनि मासु पसलमा राख्दो रहेछ, 8-10वटा 8-10वटा पाल्दो रहेछ, राख्दो रहेछ कटिङ मासुमा। अनि त्यहाँबाट मलाई पनि यस्तै पाल्यो भने तपाईँलाई पनि 2-4 पैसा फाइदा हुन्छ दाइ, यो चाहिँ यो चिज चाहिँ पाल्नु, यो चाहिँ गर्मी मौसममा पाउँदैन, जाडोमा मात्रै पाउँछ, गर्मीमा पनि उत्पादन हुने गरी, 24 घन्टा उत्पादन हुने गरी, वर्षैपछि उत्पादन हुने गरी चाहिँ गर्नु न भन्ने कुरा गर्यो। पाल्नु न, यसैको चाहिँ राम्रो हुन्छ, यसैले फाइदा हुन्छ, योभन्दा त अब धेरै फाइदा, चरेर पनि हिँड्छ जङ्गलतिर, यताउता घाँस भएको ठाउँमा चरेर पनि आउँछ, बेलुका आफ्नै बासमा आइहाल्छ, राम्रै छ, यो छाडा छोडेर पालेको राम्रो हुन्छ भनेर चाहिँ मासु पसलको मान्छेहरूले भनेपछि चाहिँ ल ठिकै छ, म यसको चाहिँ हेर्छु, मलाई पनि रहर लाग्यो यो पाल्न भनेर साथीकोबाट यसो घुम्दै घुम्दै जाँदै साथीकोबाट भेटेँ। अनि यसको अन्डा लिएर उत्पादन गरेँ मैले।
हजुर
अनि अन्डा लिएर आउँदा चाहिँ अन्डा चाहिँ 180 रुपियाँ गोटा चाहिँ मलाई पऱ्यो भनौँ न, अन्डा किन्दाखेरि चाहिँ।
हजुर
अनि लिएर याकचार गरेँ, यताउता गर्दा 200 रुपियाँ पऱ्यो एउटै अन्डालाई। अनि कतिवटा चल्ला निस्किन्छ भन्ने कुरा हुन्छ फेरि, चल्ला त अब 20-22वटा 25वटा जति समथिङ निक्लेछ चल्ला चाहिँ।
हजुर हजुर हजुर
40-50वटा अन्डा हालेको ठाउँमा 20-25वटा चाहिँ निक्ल्यो, अरू सबै बिग्रियो।
हजुर
त्यो हुनाले चाहिँ मलाई पनि यसको चाहिँ उत्पादन गरौँ न, राम्रै रहेछ भन्ने कुरा पनि भयो। तर जङ्गलमा बसे जस्तो आनन्द पनि आउँछ एक हिसाबले, रमाइलो पनि लाग्यो, जङ्गलकै छेउमा छु। तर यो दिन रातै रातभरि पनि कराउँदो रहेछ, दिनभरि पनि कराउँदो रहेछ। यो चाहिँ कराएकै उडेको उडेकै, कहिले कहाँ छाडामाथि पुग्ने, कहिले कहाँ पुग्ने, यसको बस्ने ठेगानै नहुने रहेछ क्या।
हजुर हजुर
उडेर पनि जाने, कुकुरले पनि नभेट्ने, बिरालोले लहर्न पनि नसकिने, उडेर भुर्र उडेर गइसकेपछि त टाढै पुग्दो रहेछ।
हजुर।
अनि त्यो यो बिरालोबाट पनि कुकुरबाट पनि यो जोगिने रहेछ भनेर हिसाबले चाहिँ मलाई यसलाई चाहिँ अहिले चाहिँ एकदम राम्रो पाल्न रहर लाग्यो।
कतिवटा जति अन्डा पार्यो एउटा माउले तपाईँलाई यसो विचारमा अन्दाजमा?
यो अन्डा त अहिले चाहिँ फर्स्टचोटिको परेर चाहिँ अलि सानो सानो नै छ, पहिलोचोटि हो यो। मलाई पनि त्यति अनुभव त छैन यसको।
ए फर्स्ट।
दोस्रो पटकमा चाहिँ यस्तो हुँदो रहेछ, यस्तो भयो उस्तो भयो भने म दोस्रो पटकमा चाहिँ म भन्न सक्छु होला। अहिले त कुराकानी गरौँला, अहिले अन्दाज त्यति छैन मलाई पनि, यो पहिलोचोटि हो, पहिलोचोटि पऱ्यो, पहिलोचोटिलाई अलिकति मलाई पनि आफै कन्फ्युज छ क्या, कन्फ्युज छ, म आफैले कन्फ्युज छ।
फेरि कुराकानी गरौँला। कन्फ्युज छ, कन्फ्युज। हजुर
बजारमा त सेल लिएर आऊ भन्छ, तर कतिमा बिक्री हुन्छ, कतिमा बेच्ने, कतिमा फाइदा, कति घाटा, कति दाना खान्छ भन्ने मैले अहिलेसम्म तुलना गर्न सकेको छैन।
हजुर हजुर।
यसको चाहिँ तुलना गर्न।
यो यसरी तपाईँले यो छाडा छोडेर पनि पालिरहनु भएको छ नि?
घारीतिर किरा फट्याङ्ग्रा घाँस खायो भने त यो त अर्ग्यानिक चिजहरू भयो नि त सर, यसले त जडीबुटी पनि खाने भयो। अनि यसको मासु खाएपछि त यसको मासु त खोइ बजारमा उनीहरूले बेच्दाखेरि त 2000 2500मा पनि गोडामा बेच्दो रहेछ। त्यही भएर चाहिँ मलाई यसलाई चाहिँ अलिकति प्राथमिकमा अगाडि पाल्न रहर लाग्यो, अनि त्यही भएर छाडै छोडेर पाल्छु यतातिर पनि।
ए हजुर हजुर
अनि जङ्गल पनि नजिकै छ, अब केही छैन, बारी पनि बाँझै छ, यताउता गरेर अनि यसो किरा फट्याङ्ग्रा पनि खाने, सबै चिज खाने, अनि त्यही भएर चाहिँ त्यसले चाहिँ सजिलो लाग्यो क्या सर मलाई अहिलेसम्म चाहिँ।
हजुर। ए यसले दानाहरू कति टाइममा कति टाइमसम्म खाँदो रहेछ, कति दिन हुन्छ, कसरी के गर्नुभएको छ हजुर? यो
यो दाना त अहिले त यो जुडो भातहरूदेखि सबै छ, त्यहीँ छ।
चल्ला हुर्काउन कति गाह्रो हुँदो रहेछ, कतिको मर्दो रहेछ, के छ हजुर यो?
लौकटको चल्ला त सर अहिलेसम्म त मरेको त छैन, मैले सबैसम्म बत्तीमै जोगाएको छु। मैले 2 हप्ता 3 हप्ता जति त बत्तीमै राख्यो, अनि गुड बनाएर राखेँ, एकदम तातो पारेर बत्ती राख्यो, अनि त्यहाँभित्रै पानी, त्यहीँभित्र दाना, त्यहाँभित्र बोराहरू ओछ्याएर राख्थेँ मैले।
हजुर
बोराहरू ओछ्याएर राखेर फेरि बोराहरू चाहिँ सबै नै फेरि दिनभरि फोहोर गर्थ्यो, बोरा निहालेर फेरि अर्को बोरा ओछ्याउने, अनि चेन गर्थ्यो त्यसको ओछ्यान भनौँ न, ओछ्यान चेन गरेर त्यो लगेर खोलामा धुने, फेरि अब त्यो सुकेपछि फेरि त्यो बोरालाई मिलाएर टाकाटुको गरेर मैले यसलाई चाहिँ 3 हप्ता 2 हप्तासम्म चाहिँ बत्तीमा राखेर हुर्काएँ। मर्न चाहिँ मर्न दिएन मैले, जसरी पनि मैले जोगाएँ।
यो यसलाई वासस्थानको व्यवस्था, बस्ने बासको व्यवस्था कसरी गर्नुपर्ने छ?
बेलुका भएपछि त यो त बाँस तेर्सो पारेर बाँसमाथि नै बस्दो रहेछ, यो भुइँमा चाहिँ नबस्ने रहेछ। यो माथि बसेको छ यसरी नै बस्दो रहेछ, यो राति भए पनि त्यसरी नै बस्दो रहेछ। उडेर जहाँ अग्लो छ त्यहाँ मात्रै बस्ने रहेछ कन्टिन्यू। अनि अन्डा पार्दाखेरि पनि यसले जताततै अन्डा पार्दो रहेछ कि फेरि, अब एकै ठाउँमा मात्रै नपार्ने, जताततै पार्दो रहेछ कि यसले अन्डा। यस्तो रहेछ यसको चाहिँ।
ए भनेपछि अन्डा खोज्दै हिँड्नुपर्ने।
अब अन्डा चाहिँ अब खोज्नै पर्ने रहेछ रुमभित्रै उसकै, अनि जङ्गलतिर पार्दैन, अब उसले अब घरैमा आएर चाहिँ पार्छ, झारीतिर पानीतिर चाहिँ नबस्दो रहेछ।
ए
अब पानीले भिजेको ठाउँमा उसलाई मन पर्दैन रहेछ, उसको प्वाखहरू सबै भिजेपछि उड्नलाई पनि गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ यसलाई चाहिँ पानीबाट चाहिँ एकदम जोगाउनु पर्ने रहेछ।
अघि हामीले देख्यौँ त्यहाँ झाडीतिर चाहिँ नि त्यो घाँस भएको ठाउँतिर चौरतिर चर्दै थियो। यसले यो के किरा फट्याङ्ग्राहरू पनि खाने गर्दो रहेछ, घाँस पनि खाने गर्दो रहेछ, के रहेछ हजुर?
किरा फट्याङ्ग्रा पनि खाने, अनि त्यो अलिअलि माथि माथि आउने साग सब्जीहरू पनि खाँदो रहेछ यसले, टुप्पो टुप्पो छानी छानी मात्र खाँदो रहेछ कि यसले चाहिँ फेरि।
हजुर। ए छानी छानी।
यसले चाहिँ छानी छानी मात्र खाँदो रहेछ, घाँस पनि छानी छानी खाने, सबै छानी छानी पात पात मात्र खाने।
हजुर।
हिलो भएको फोहोर भएको चाहिँ त्यति साह्रो नरुच्दो रहेछ, यसलाई पनि नखाने रहेछ।
ए
अनि काउलीको डाङ्लाहरू पनि खान्छ, काउलीको त्यो बन्दकोपीको गोलै पनि खान्छ, तरकारी कटिङ गरेर दियो भने यसले सबै चिज खाँदो रहेछ कि। त्यही सुविधा चाहिँ सुविधा लाग्यो मलाई यो पाल्नलाई।
हजुर हजुर। अहिले कस्तो अनुभव भइरहेछ हजुरलाई? यो कतिको दुःख हुँदो रहेछ, कतिको रमाइलो लागिरहेछ लौकाट पाल्दाखेरि?
लौकट पाल्दा त मलाई त अहिले त एकदम खुसी पनि लाग्छ। पहिला हाँसको मात्रै थियो आवाज त, अहिले जो चरा चुरुङ्गी जब सबै चिज पाल्नलाई गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसको आवाज चाहिँ राम्रो लाग्यो। अहिले चाहिँ निन्द्रा पनि मस्तै आउँछ, त्यो बानी नभइन्जेलसम्म चाहिँ अब छटपटिँदो रहेछ।
हजुर हजुर
अब बानी भइसक्यो, अब सबै आनन्द नै आउँछ। अहिले त दिनभरि कराउँछ, रातभरि पनि कराउँछ, आनन्द चाहिँ आनन्दै आउँदो रहेछ यो चिज भनेको चिज।
हजुर हजुर
अनि योबाट बिरालो पनि आयो भने यो त कर्र कराएर उड्ने भयो।
हजुर
अब मान्छे जाँदा पनि समाउन नसक्ने भयो, बिरालो पनि समाउन नसक्ने भयो। त्यो चाहिँ एकदम राम्रो चाहिँ सुरक्षा चाहिँ उसको ज्यानको सुरक्षा चाहिँ उसैले गर्दो रहेछ।
हजुर हजुर।
मलाई चाहिँ त्यही खुसी लाग्छ।
खुसी। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार सबैजनालाई।
हस्।
खेती गरौँ सबै हुन्छौँ हामी खुसी त झन् सधैँ यही छ हामीलाई स्वर्ग। किन जान्छौ विदेशमा यही छ हामीलाई स्वर्ग। आफ्नो परिवारलाई नबनाऊ है नर्क।